हजुरले
आज मजाले खसीमा हाल्नु परेन।
पऱ्यो पऱ्यो दाइ पऱ्यो। अब बेलुका खानाको लागि हामी
त्यो चक्कुले त
खानेकुराहरू तयार गर्दैछौँ। खोलामा आएका छौँ। यो दुर्लुङ खोला हो। यहाँ त सिधै तल पो देखिन्छ है। Welcome to our blog Nir Sparsha. आज हामी बिल्कुलै नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी चापागाउँबाट चाहिँ 46 किलोमिटर यात्रा गरेर गिम्दी जाँदैछौँ। बाटोमा रमणीय दृश्यहरू देखिन्छ। हामी लगभग लगभग 16 जनाको जम्बो टोली छौँ। हामी चाहिँ कम्तीमा 2 दिन चाहिँ सहरको पोल्युसन दायाँ बायाँ सबै बिर्सिएर गाउँको रमणीय स्थल गिम्दी भन्ने ठाउँमा जाँदैछौँ। हेर्नुहोस् है त, वाच गर्नुहोस् है त।
अघि त्यो उनी जान्ला बेला खिचेको हुन्छ नि, त्यो यस्तो
हेर्नु त, पहिरो यत्रो लामो छ, यताउति छ यत्रो होइन।
एउटा टोइलेट त पछाडि भेट्छ।
हामी छपेली बजार आइपुगिसकेका छौँ। अब एकछिन हाम्रो यहाँ चिया खाने कार्यक्रम छ। साथीहरू मोटरसाइकलमा भटाभट आइसके। यो चाहिँ ठ्याक्कै छपेलीको बजार हो। छपेलीको बजारपछि हामी बगुवा हुँदै गिम्दीतिर लाग्नेछौँ। साथी रमाइलो भइरहेछ नि,
रमाइलो भइरहेछ दाइ।
रमाइलो भइरहेछ नि। अब हाम्रो यहाँ अर्को यो प्रहरी इन्चार्ज हुनुहुन्छ, उहाँलाई एकछिन भेटौँ। त्यसपछि चिया खाँदै हामी बिस्तारै लागौँला। अर्को गाडी पछाडि आउँदैछ, आइपुगेको छैन। त्यसपछि हामी यहाँ जम्मा हुँदैछौँ केटाहरू, अनि लाग्छौँ। यहाँ हाम्रो अर्को गाडी पनि आइसक्यो। हामी जम्मा जम्मी गरेर 16 जना छौँ आज। हेलो दाइ, कस्तो भइरहेछ?
हाम्रो आज गिम्दीको टुर है, गिम्दीको टुर रमाइलो एकदम झकास।
रमाइलो भइरहेछ?
हाम्रो यात्रा जारी छ।
जारी छ। फेरि हाम्रो बेड टाइम भएको छ। हामी एकछिन गाडी रोकेर यसो चिसो पानी सानी खानको लागि ओर्लिएका छौँ। गर्मी एकदमै बढी छ। गर्मी एकदमै तपाईँको काठमाडौँको भन्दा लगभग लगभग 10 डिग्री जति बढी भइसकेको छ। अब हामी बिस्तारै बाटो छुट्टिनेतिर लाग्यौँ। अब उहाँ पर हेर्ने हो भनेदेखि चाहिँ तपाईँको त्यो खोलाको पछाडिपट्टिको बाटो चाहिँ हेटौँडातिर छुट्टिन्छ। त्यो लगभग लगभग 1.5 किलोमिटर जति, के अरे 1.5 घन्टा जति लाग्छ त्यो हेटौँडा जानलाई। र हामी चाहिँ त्यो हेटौँडा नगइकन चाहिँ अब खोलाबाट चाहिँ सर्लक्क लाएर उ त्यो पुल तलको पुल हुँदै हामी प्युठारतिर लाग्नेछौँ। हाम्रो चाहिँ बाटो चाहिँ मकवानपुरको चाहिँ अब मकवानपुर र हामीलाई चाहिँ बागमतीको खोलाले चाहिँ मकवानपुर र बागमती चाहिँ छुट्टिँदैछ। बाटो चाहिँ अलिकति चाहिँ भिर पाखा अलिकति डेन्जर चाहिँ छ। बिस्तारै गाडीहरू आइरहेछन्। साथीहरू चाहिँ चिया चिसोमा लागिसके। म चाहिँ यसो यो मनोरम दृश्यहरू चाहिँ हजुरहरूलाई पस्किँदैछु। खानी खोला आइसकेका छौँ।
ठोस्ने खोलै बगेर आउने त हो नि हो।
ए ठोस्ने खोला हो यो?
मान्छेले पास थापेको हुन्छ कि
ठोस्ने खोला नै हो,
ए ए
त्यो पासो थापेर हुन्छ जस्तो लाग्यो कि।
तर बगेर यहाँ आएपछि नाम चेन्ज गरेर खाने खोला भयो कि।
ओहो यहाँ बस्नु हुँदैन, अब घाटीमा गनासना हुन्छ छ होइन।
ठोस्ने खोला। ए
पुलिस र यहाँको स्थानीय एउटा चोर फटा मिल्यो भने
अस्ति पानीले चाहिँ पुल मात्र लाग्यो है। पुलको दायाँ बायाँबाट सबै उडेर के ठोक्यो गाडीमा।
एकचोटि गाडी बिचमा चलाउँदाखेरि
हामी प्युठार बजार आइसकेका छौँ। प्युठारमा फेरि हामी एकछिन रोकिने कुराकानी छ। त्यसपछिबाट चाहिँ प्युटारबाट ओर्लेपछि
उद्धवले भेट्न
आरामै छ।
ठ्याक्कै प्युठार बजारमा ओर्लेर यहाँ साथीभाइसँग भेटघाट गर्दै हिँड्न लाग्यौँ हामी। दिनेश दाइ, प्युटारको बजार ठ्याक्कै हामी आयौँ। त्यसपछि हामी प्युटारमा रमाइलो गर्दैछौँ साथीभाइ भेटघाट गरेर। अब प्युटारबाट कम्तीमा 1.5 घन्टामा चाहिँ हामी गिम्दी पुग्नेछौँ। गिम्दीमा त्यहाँ हाम्रो खसी पनि रेडी छ। बिस्तारै हामी त्यहाँ गएर 2 दिन हामी गाउँको रमणीय स्थलमा चाहिँ घुमघाम गरेर आनन्दसँग बस्नेछौँ। हजुरहरूलाई भिडियोमा हामी पछि पस्किँदै गरौँला। के अरे हामी प्युटार बजारलाई छोड्दैछौँ।
बढेलाई कहाँ
प्युटार बजार अब हामी सकिसकेको छ। अब हामी आश्रमतिर लाग्दैछौँ। अब हामी बागमतीको किनारै किनार हुँदै गिम्दी नागटार पुग्नेछौँ। हामी बागमतीको किनारै किनार आइसक्यौँ। बागमतीको हालत यस्तो थियो।
बागमती यहाँबाट बग्थ्यो, अहिले उहाँबाट बग्यो, हेर्दा यो छेउमा बग्थ्यो।
बागमती नै त्यत्रो पर गइसकेको रहेछ त नि, कम छ त यता।
मान्छेको बस्ती उठाएको
अब यता ललितपुर भयो होइन, ललितपुरको एरिया बढ्यो, छिन्मै ललितपुर बढ्छ, छिन्मै मकवानपुर बढ्छ कि यहाँ त।
यता चाहिँ यस्तो भयो त, ललितपुरको एरिया बढ्यो, छिनमै बागमती बढ्छ ल। हेर्दा अस्तिको पानीले कस्तो बिजोग भएको रहेछ।
अनि घरहरू नै
बनाउला, टेन्सन नलिनु। कस्तो राम्रो बागमती।
बागमतीको तरकारी होला क्या,
आहा, ल ल
लोकल पसन्द हुन्छ नि त्यस्तोमा तरकारी।
कस्तो के पहिरो रे रुम्बा?
गर्दा गर्दा बाटै साँघुरो रुम
ए रुम्बा पहिरो। ए यो बाटो त डेन्जरै रहेछ है।
त सिधै तल पो देखिन्छ है। बाटो साह्रै खराब भएको कारणले हाम्रो साथीहरू यहाँ यो ढुङ्गा निकाल्दैछन् बाटोमा, बिस्तारै जानुपर्ने भयो। मोटरसाइकल बगाएको होइन, छोयो कि गाडी।
पछाडिपट्टि मुनिपट्टि
मैले भने ल, मैले भने
ढुङ्गा यस्तो आयो, त्यस्तोमा अनि त्यो ढुङ्गा रहेछ।
त्यहाँनिर हो, त्यहाँनिर त्यो ढुङ्गा थियो, तैँले ल्याउँछस् भने।
के मैले भने जाँदा भने त
गिम्ती आइपुग्न पुग्न लाग्यौँ। गिम्तीको मकैबारी एकदमै राम्रो, आहा हेर मकैबारी। हामी आश्राङ आइपुगेका छौँ।
स्कुल यही भयो, चौकी तल
बागमती हाम्रो नजिकै बगिरहेको छ। अब हामी आश्राङबाट बजारबाट अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ गिम्ती नै हो, लास्ट स्टेप।
वडा भवन तल।
त्यहाँबाट हामी फेरि नागटार हुँदै नागटार पुगेर अनि हाम्रो गन्तव्यस्थल ट्याक्क पुग्नेछौँ। आश्राङ सानो बजार भए पनि खोलाको छेउमा रमाइलो बजार छ।
मरेर मैले भने
ल चिया खाउँ, चिया खाउँ ल। फाइनली हामी गिम्ती बेसी सहर आइसकेका छौँ। हामी बेसी सहर आएपछि चाहिँ मजाले अब चिया खानेतिर लाग्दैछौँ। चियापछि हामी बिस्तारै हाम्रो गन्तव्य अब यहाँबाट जम्मा 10 मिनटको बाटो छ। 10 मिनटको बाटोपछि हाम्रो त्यहाँ 2 दिन बसोबास गर्ने कार्यक्रम छ। हामी बेसी सहरको बजारमा दही छ भने दही। हेलो,
हामी मैले पर्सनु पर्छ अरे भन्दै, मैले पर्सनु पर्छ अरे भन्दै।
के खसी तपाईँले पर्नुपर्छ?
खसी मैले पर्सनु
ए ल ल ल, दही छ भने दही खाउँ।
नत्र हुँदैन। सबै खाउँ, सबै खाउँ, तर खसी मैले पर्सनु पर्छ।
ल
फोड्दै फोड्दै फोड्दै
हाम्रो गन्तव्यतिर आइपुग्न लागिसकेका छौँ। अब हामी गन्तव्यतिर आइसकेका छौँ। गाडीले अलिकति बाटो बिग्रिया भएर चाहिँ हाम्रो गाडी चाहिँ हामीलाई ओह्राल्दै हामी चाहिँ हिँडिरहेको छौँ। गाडी बिस्तारै गइरहेको छ। अब हामी ठ्याक्कै अबको 1 मिनटमा हामी हाम्रो गन्तव्यतिर पुग्नेछौँ।
नदिएर भन्नुपर्छ अहिले।
दाइको सुत्दा खोलेको छ। फाइनल्ली हामी जङ्सनमा आइसकेका छौँ। लिएर आउँदैछौँ हामी खानेकुरा बोक्दैछौँ। बल्ल फाइनल्ली हामी घरमा आइपुग्यो। बल्ल बल्ल आइपुग्यो। हाम्रो खानाहरू आउँदैछ, लिएर आउँदैछौँ।
त्यही भने यहाँ गाडी यहीँ आइहाल्छ।
त्यो त ठिकै ठिकै रहेछ, त्यति नराम्रो चाहिँ होइन। साथीहरू लम्पसारबाट सुतिसकेका रहेछन्।
म पनि खान्न।
राजाको फोर व्हिल छ होइन गाडी?
सामान गाडीबाट झिकेर ल्याउँदैछौँ। आइसके साथीभाइहरू, आऊ साथीभाइ आऊ। ल आनन्दसँग बसौँ आज।
अब त्यहाँ अलिकति हगेर 300 गइसक्यो।
यहाँ हामी यसरी यहाँ लसुन प्याज कोर्दैछौँ। कोही यहाँ भटास भुट्दैछ नि, कोही यहाँ तासमा मजाले मग्न छन्।
ल
हामी चाहिँ लसुन पुरै छोडाउनु लाग्छ नि। यहाँ दिनेश दाई के लसुन छोडाउनु ला?
अब परेन, अब नछडाइ यो नसुन्ने हुँदो रहेछ, गाह्रो क्या।
गाह्रो, भयङ्कर गाह्रो। बढे पनि पुरै तालु देखाएर लसुन छोडाउँछ।
जस्तै हो, 13 पत्ती बाँडेर।
मेरो पनि बढेकै हालत हुन्छ, पिर गर्नु पर्दैन। बढेर म एउटै हो हेर्ने, दायाँबाट मेरो पनि गइसक्यो नि। केमा झिँगा बस्यो? कोही यता खसी कोही लाउँदैछन् हौ। भटास अलिकति कस्तो भएछ, पाकेको पाकेको चेक गर्छु है।
हातले त्यहाँकै छेकिरहेको।
साबी मजाले लसुन कुटेर बस्नु भएको छ दाइ।
परेन आज मजाले खसीमा हाल्नु परेन।
आज त मैले हजुरले पऱ्यो पऱ्यो दाइ पऱ्यो। धेरै पछि दाइले चाहिँ केही न केही कुटेर चाहिँ काम गरे पनि देख्यो दाइ, खुसी लागिरहेछ।
हो, म त यस्तै त गरिरहन्छु, यो घरमा यही नै हो मेरो ड्युटी।
हो र हो र।
घरमा यही हो ड्युटी? लौ न,
यता चाहिँ हाम्रो यो भुटन पाक्दैछ, भुटन पाक्दैछ।
धेरै जान्ने।
यता चाहिँ दाइले लसुन खुर्सानी अदुवा लसुन सब कुटेर चाहिँ रेडी गर्दै हुनुहुन्छ।
यो लसुन हो, यो चाहिँ
जाउँ माथि जान्छु म त यो सानो मुगलिनको बाटो तिमी हामी साबेल।
ससुराली खोज्यौ त यही गाउँमा,